नमस्कार, कान्तिपुर समाचारमा आज जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित क्षेत्रमा खोजी र उद्धारलाई तीव्रता। भूकम्पले आफन्त र घरबास गुमाएकाहरू खुला ठाउँमा रात बिताएको सहित प्रभावित क्षेत्रको पछिल्लो अवस्थाबारे पनि रिपोर्टिङका लागि पुगेका सहकर्मीसँगको प्रत्यक्ष कुराकानी हामीसँग हुनेछ। घाइतेको स्थानीय स्वास्थ्य संस्था सहित नेपालगञ्ज, सुर्खेत र काठमाडौँमा उपचार हुँदै धनगढीमा बाजुरा जाँदै गरेको बस डोटीमा दुर्घटना हुँदा 4 जनाको मृत्यु। किन अघि बढ्न सकेन सार्वजनिक निर्माणको काम, यसबारेको सामग्री पनि हामीले देखाउनेछौँ। देश बाहिरको प्रसङ्गमा इजरायलद्वारा गाजा क्षेत्रमा युद्धविराम गर्न अस्वीकार र खेलकुदमा विश्व नम्बर 1 नोभाक जोकोभिच पेरिस मास्टर्स टेनिसको सातौं उपाधि नजिक।
सुरु गरौँ आजका मुख्य समाचार। जाजरकोट भूकम्प पीडित कठ्याङ्ग्रिदो जाडोमा खुला आकाशमुनि रात काट्न बाध्य। अधिकांशलाई बस्न र खानाको समस्या, मृत्यु हुनेको संख्या 157, 375 घाइते। भूकम्प प्रभावितको उद्धार, राहत र पुनर्स्थापनाबारे थप निर्णय गर्न मन्त्रिपरिषदको बैठक आज। राष्ट्रिय र अन्तर्राष्ट्रिय सहयोगको प्रतिबद्धता, राहतमा एकद्वार प्रणाली अपनाइने। आर्थिक वर्षको 3.5 महिनामा पनि अघि बढ्न सकेन सार्वजनिक निर्माणको काम। पुराना आयोजना समेत लथालिंग, निर्माण सम्बन्धी उद्योग 20% क्षमतामा मात्रै सञ्चालित। इजरायल र हमासबीचको युद्ध तत्काल बन्द हुनुपर्नेमा अरब राष्ट्रहरूको जोड। युद्धविराम गर्दा हमासलाई राहत पुग्ने अमेरिकाको टिप्पणी। र आइसिसी T20 विश्वकप एसिया चरणको उपाधिको लागि आज घरेलु टोली नेपाल र ओमान भिड्दै। समूह चरणमा बेहोरेको हारको बदला लिने नेपालको लक्ष्य। जाजरकोटलाई केन्द्र बनाएर गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 157 पुगेको छ। भूकम्पमा 375 जना घाइते भएको गृह मन्त्रालयले जनाएको छ। पीडितहरू खुला आकाशमुनि रात बिताउन बाध्य भएका छन्। भूकम्पले आफन्त र घरबास गुमाएकाहरू कठ्याङ्ग्रिदो जाडोमा आगो बालेर रात काट्न बाध्य भएका छन्। उनीहरूलाई खाने बस्ने समस्या भएको छ। पिउने पानी र ओत लाग्ने तिरपाल समेत नहुँदा वृद्ध वृद्धा, बिरामी र बालबालिका बढी प्रभावित भएका छन्। शुक्रबार 11:47 जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको हो। प्रहरीका अनुसार अहिलेसम्म 157 जनाको ज्यान गएको छ। भूकम्पमा परी जाजरकोटमा 105 जनाको मृत्यु भएको छ। तीमध्ये पुरुष 33 जना र महिला 72 जना रहेका छन्। रुकुम पश्चिममा 25 पुरुष र 27 महिला गरी 52 जनाको ज्यान गएको छ। त्यस्तै जाजरकोटमा 81 जना र रुकुम पश्चिममा 78 जना घाइते भएका छन्। दुई जिल्लामा मात्रै 170 जना घाइते भएको प्रहरीको तथ्याङ्क छ। प्रहरीका अनुसार रुकुम पश्चिमका 8 जनालाई उद्धार गरी उपचारको लागि काठमाडौँ ल्याइएको छ। त्रिवी शिक्षण अस्पतालमा उपचाररत उनीहरूको अवस्था खतरामुक्त रहेको प्रहरीले जनाएको छ। रुकुम पश्चिमका बाँकी घाइतेको जिल्ला अस्पताल र चौरजहारी अस्पतालका साथै विभिन्न स्वास्थ्य संस्थामा उपचार भइरहेको बताइएको छ। यस्तै घाइतेमध्ये 33 जनाको नेपालगञ्ज स्थित भेरी अस्पताल र 25 जनाको सुर्खेत अस्पतालमा उपचार भइरहेको छ। एकजनाको कोहलपुर अस्पतालमा उपचार भइरहेको छ। नेपालगञ्ज लगिएका एक घाइतेको भने उपचारका क्रममा मृत्यु भएको छ। त्यस्तै दैलेख र जुम्लामा पनि 3-3 जना घाइते भएका छन्। तीनवटै सुरक्षा निकायको सक्रियतामा घाइतेहरूको उद्धार भइरहेको दुवै जिल्लाका सुरक्षा प्रमुखहरूले बताएका छन्। कर्णाली प्रदेशको उच्च पहाडी जिल्ला जाजरकोट र पश्चिम रुकुममा भूकम्पमा परी घाइतेमध्ये 33 जनाको नेपालगञ्जको भेरी अस्पतालमा र एकजनाको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। तीमध्ये 30 जना खतरामुक्त रहेका छन्। 2 जनाको अवस्था चिन्ताजनक रहेको छ। जाजरकोटका एकजना युवाको शव उनको घर पठाउने तयारी भइरहेको भेरी अस्पतालले जनाएको छ। भूकम्प पीडितको उद्धार, राहत र पुनर्स्थापना तथा घाइतेहरूको प्रभावकारी उपचारबारे थप निर्णय गर्न मन्त्रिपरिषदको बैठक आज बस्दैछ। प्रधानमन्त्री अध्यक्ष रहने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठक पनि आजै बोलाइएको छ।
सरकारले भूकम्प पीडितको उद्धार, उपचार र राहत लगायतका विषयमा तत्काल केन्द्रित भएर अघि बढ्ने निर्णय गरेको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा गृह मन्त्रालयमा बसेको आकस्मिक बैठकले तत्कालका लागि उद्धार र राहतमा केन्द्रित हुने निर्णय गरेको हो। मुख्य सचिव र सुरक्षा निकायका प्रमुख समेत सहभागी बैठकले राहतमा एकद्वार प्रणाली अपनाउने निर्णय गरेको छ। घाइतेलाई उपचारका लागि त्यही क्षेत्रका अस्पतालसँगै सुर्खेत र नेपालगञ्जमा व्यवस्था गरिएको पनि गृहमन्त्रीले जानकारी दिए। उनले दुई जिल्लाका लागि केन्द्रीय राहत व्यवस्थापन कोषबाट 5-5 करोड पठाउने निर्णय पनि बैठकले गरेको बताए।
घाइतेहरूलाई सम्बन्धित ठाउँमा उपचारको निम्ति व्यवस्थालाई पहिलो प्राथमिकता दिएर त्यो काम गरिसकिएको छ। घाइतेहरूलाई कतिपय त्यहीँको अस्पतालमा, कतिपय चाहिँ सुर्खेत र कतिपय नेपालगञ्जमा हामीले चाहिँ उपचारको व्यवस्था गरेका छौँ र यहाँ पनि हामीले ट्रमा सेन्टर लगायत कतिपय ठाउँहरूलाई मूल आवश्यकता पर्यो भने हस्पिटलको रूपमा व्यवस्था गर्ने निर्णय गरेका छौँ र अहिले हाम्रो प्रमुख नीति चाहिँ सर्च, रेस्क्यु र रिलिफलाई बनाएका छौँ। त्यस अन्तर्गत अहिले हामीले मूल बेस सुर्खेतलाई बनाउने र सहायक बेस नेपालगञ्जलाई बनाउने गरेर त्यहाँ आवश्यक जनशक्ति, सरसामग्री र अरू सबै चाहिँ आवश्यक व्यवस्थापन त्यहाँबाट हुने गरी हामीले केन्द्रहरू, आधारहरू निर्माण गरेका छौँ। यो राहतका कामहरू चाहिँ एकद्वार प्रणालीबाट लागू गर्ने हामीले निर्णय पनि हामीले गरिसकेका छौँ।
गृह मन्त्रालयले प्रभावित क्षेत्रमा प्रारम्भिक राहत सामग्री पठाइएको जनाएको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, विपदका बेला उद्धार र राहतलाई प्रभावकारी बनाउन के गर्नुपर्ला?
जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूको उद्धार र घाइतेहरूको उपचारमा चाहिँ सरकार गम्भीर भएर लाग्नुपर्छ।
राज्यका सबै संयन्त्र सँगसँगै स्थानीय नागरिकहरूको पनि चाहिँ परिचालन गर्नुपर्छ भन्ने लाग्छ।
सामानहरू कहाँबाट जुटाएर हुन्छ, कसरी जुटाएर हुन्छ, के गरेर हुन्छ भनेर त्यो चाहिँ आफ्नो पहिल्यै नै एउटा चाँडोभन्दा चाँडो माइन्ड मेकअप गरेर चाहिँ त्यहाँ लग्नु सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ।
राज्यको मात्र मुख पनि ताक्नु हुँदैन यो बेला। तपाईँ हामी सबैले हरेक क्षेत्रबाट हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, चाहे स्वदेशमा रहनुभएका चाहे विदेशमा रहनुभएका सबैले हामीलाई पीडित पक्षलाई भन्ने हिसाबले एकदम सही ठाउँमा पुगोस् भन्ने हिसाबले हामीले प्रभावकारी बनाउनुपर्छ।
पीडितहरूको आवश्यकता अनुसार राहत वितरण गर्न जरुरी छ।
र विपद व्यवस्थापन सम्बन्धी जुटिरहेका चाहिँ हाम्रा संरचनाहरूलाई, ती निकायहरूलाई तत्काल प्रभावकारी हिसाबबाट परिचालन गर्नुपर्छ।
सबैभन्दा धेरै त अब स्थानीय निकाय नै सक्रिय हुनुपर्छ।
खाद्यान्न, आवास र स्वास्थ्यप्रति ध्यान दिनुपर्छ।
सबै तह र तबकाका के निकायहरू एकदम उत्तरदायी ढङ्गले लाग्नुपर्छ।
स्रोत साधनयुक्त एकीकृत टोली परिचालन गर्ने र क्रमिक रूपमा आवश्यक राहत वितरण गर्ने।
विपदको बेलामा चाहिँ अब सरकारले उच्च संयन्त्रहरू प्रयोग गर्ने।
एकद्वार प्रणालीबाट वास्तविक पाउनुपर्ने मान्छे व्यक्तिले जो पीडित हो उसले चाहिँ पारदर्शी रूपले पाउनु पर्यो।
राहत सामग्रीमा पनि राजनीति गर्ने, राहत सामग्रीमा पनि ढ्याल चुहाउने प्रवृत्तिको अन्त्य हुनुपर्छ।
आवासको व्यवस्था गर्नु पर्यो।
के को आवश्यकता छ, आवश्यकताको पहिचान गरी सहयोग गर्ने।
मेरो पार्टी तेरो पार्टी पनि भन्नु भएन हैन, आफ्नो तर्फबाट सक्दो सहयोग गर्नु पर्यो।
एउटा छुट्टै निकाय गठन गरिराख्नुपर्छ र त्यसलाई चाहिँ तत्कालै परिचालन गर्नको लागि बल्ल सजिलो हुन्छ।
तिरपालदेखि लिएर के छ, बस्नको लागि, खानको लागि के छ, सस्टेन गर्नको लागि जे छ त्यसको चाहिँ आफ्नो ठाउँमा बसेर सबैजनाले चाहिँ हामीले आफ्नो तर्फबाट एउटा दायित्व निभाउनुपर्छ।
सरकारले तुरुन्तभन्दा तुरुन्त एउटा उपयोगी राहत प्याकेज खडा गरिदिनु पर्यो।
विपदका बेला उद्धार र राहतलाई प्रभावकारी बनाउन चाहिँ तिनै तहका सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारहरू सक्रिय हुनुपर्छ।
जाजरकोट भूकम्पमा परेकाहरूको उद्धारसँगै राहतका काम सुरुवात भएका छन्। जाजरकोट, रुकुम लगायतका भूकम्प प्रभावितहरू गैराती कठ्याङ्ग्रिदो जाडोमा खुला आकाश मुनि बस्न बाध्य छन्। जाडोमा खुला आकाशमुनि रात गुजार्नुपर्ने जस्ता कठिनाई त्यहाँका भूकम्प पीडितले भोग्नु परेको छ। त्यहाँको पछिल्लो अवस्था र भूकम्प पीडितलाई राहतका कामहरूबारे थप जानकारी दिन काठमाडौँबाट सहकर्मी रमेश थमला, त्यसैगरी श्याम श्रेष्ठ सहितको टोली जाजरकोट पुगेका छन् भने उता रुकुमबाट सहकर्मी महेश केसी पनि हामीसँग प्रत्यक्ष रूपमा सम्पर्कमा जोडिएका छन्।
रमेश, सुरुवातमा म जाजरकोटतर्फ आउन चाहन्छु, तपाईँसम्म आउन चाहन्छु। सरकारले उद्धारसँगै राहतका काम पनि सुरुवात गरिसकेको जनाएको छ। जाजरकोटमा भूकम्प पीडितहरूको रात कसरी बितेको छ?
विकासजी, अहिले म जाजरकोटको सदरमुकाम खलङ्गाबाट अलिकति टाढा रहेको राउत गाउँमा आइपुगेको छु, जहाँ भेरी नगरपालिका वडा नम्बर 1 भित्र मात्रै 32 जनाको ज्यान गएको थियो अस्ति राति गएको भूकम्पबाट भने। तपाईँले मेरो पृष्ठभूमिमा देख्नुभएको यो घर र परिवार जो छ त्यो अस्ति रातिको भूकम्पबाट पूर्ण रूपमा ध्वस्त भएपछि यो एउटै घरमा मात्रै 6 जनाको मृत्यु भएको भनिएको छ र उहाँहरूको परिवार सबै जो पीडित परिवार थियो सबैजना यसरी बाहिर खुला आकाशमा रात बिताउनु भएको छ भने उहाँहरूले आफ्नो आफन्त र परिवार गुमाउनु पर्दाको पीडा हामी यहाँ देख्न सक्छौँ। यो राउत गाउँ हो जहाँ छरिएर बसेको बस्ती छ र यो गाउँमा यो वडा नम्बर 1 मा मात्रै 32 जनाको ज्यान गएको हामीले जानकारी पाएका छौँ। र त्यस्तै गरेर यो जाजरकोटको अन्य स्थानमा पनि जहाँ अत्याधिक भूकम्पको क्षति भएको थियो त्यहाँ पनि करिब 105 भन्दा बढीको ज्यान गएको थियो। हामी देख्न सक्छौँ टाढा टाढा छरिएको घरहरूमा पूर्ण रूपमा ध्वस्त भएको हामी दृश्यमा हामी देखाउन सक्छौँ अहिलेको यो घटनास्थलबाट। र यहाँ जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई हिजोबाट केही स्थानमा तिरपालहरूको व्यवस्था गरिएको भनिए पनि बालबालिका, वृद्ध वृद्धा र महिलाहरूलाई खुला आकाशमा राखेको दृश्य हामी देख्न सक्छौँ। तपाईँले मेरो पृष्ठभूमिमा देख्नुभएको यो राउत गाउँ हो। पृष्ठभूमिमा देख्नुभएका व्यक्तिहरू सबैजना जसका आफन्तहरू गुमिसकेका थिए र उहाँहरूको दृश्य हो। र कतिपय घरहरू चर्किएका छन्, केही घरहरू पूर्ण रूपमा ध्वस्त भएर क्षतिग्रस्त भएको हामीले देखेका छौँ। यहाँ टाढा घर भएकोले एकैचोटि हेर्दाखेरि केही असहज जस्तो देखिए पनि यो हरेक घरमा व्यक्तिको मृत्यु भएको जस्तो भनेर हामीले यहाँ सूचना पाएका छौँ। एकै घरमा 6 जनासम्मको ज्यान गएको हामीले जानकारी पाएका छौँ। र तपाईँले पृष्ठभूमिमा देख्नुभएको जो नागरिकहरू हुनुहुन्छ उहाँहरू
रमेश, अहिले बिहानी पख हामीले त्यहाँको दृश्यहरू देख्यौँ। तपाईँ रातभरि पनि अवलोकन गर्नुभयो होला त्यहाँका दृश्यहरू। अहिले त्यहाँ आगो फुकेर मानिसहरू आगो तापिरहेका छन्। रातको अवस्था कसरी बित्यो, उनीहरू अहिले के गर्दैछन्, कसैसँग भूकम्प प्रभावित पीडितसँग कुराकानी गर्न सक्छौँ अहिले हामी?
हामी पक्कै पनि हामी देखिरहेका जो दृश्य छ हामीले तपाईँलाई केही अहिले देखाइरहेको यो मुख्य घटनास्थल हो जहाँ चाहिँ अस्ति राति गएको भूकम्पबाट मानवीय क्षति भएको मध्ये सबभन्दा धेरै मानवीय क्षति भएको स्थानमा पर्छ र हामी तपाईँलाई यो पीडित भएको बस्तीबाट देखाइरहेका छौँ र हामी यहाँका उहाँका जसले आफन्त गुमाउनु भयो उहाँका आफन्तसँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ र हामी थप केही जानकारी लिन्छौँ कसरी अस्ति राति घटना भयो र कसरी कतिजनाको ज्यानको कुरा गर्छौँ। हामी यहाँ हुनुहुन्छ एकजना आफन्त, तपाईँको शुभ नाम भन्नु?
शुभ नाम कालीबाग रावत, घर चाहिँ यही भन्नुपर्छ। अनि अब 81 कस्तो भने 11 बजेर 47 मिनटमा 81 भन्नुपर्छ। म पनि यति सुत्यो भने म पनि बित्थेँ। मैले यति अब भनौँ त अब यस्तो यस्तो गुमाउनु पऱ्यो।
तपाईँहरूको यहाँ आफन्तहरू कति बित्नुभयो? हामीले देखाएका छौँ यो अगाडिपट्टि घरमा जसरी मान्छेहरू बाहिर बस्नुपर्छ, कतिजना बित्नुभयो यो एरियामा? अलिकति
यसमा चाहिँ 6जना बित्नुभयो, 6जना बित्नुभयो। अनि पछि अब यो टोलदेखि अब हो भनौँ त कोलचौरमा 6जना भन्ने कुरा छ। हेर्नुहोस्, अब 81 म पनि सायद म पनि बित्थेँ होला, तर मैले मेरो घर पनि ध्वस्तै भयो। तर बचाउन हामी पनि म भनौँ हामी सबैले उद्धार गर्न सक्छौँ, तर सबै यताउता गर्दाखेरि भन्नुपर्छ।
हामी यहाँ अलिकति महिला वृद्ध वृद्धाहरू पनि हामी यहाँ देखिरहेका छौँ। यहाँबाट कसरी यो ठाउँमा क्षति पुग्यो, कसरी घटना भयो, हामी अलिकति कुरा गरिरहेका छौँ। दिदीहरू पनि यहीँ हुनुहुन्थ्यो अस्ति भूकम्पमा जाँदा?
हजुर, यहीँ थियो।
तपाईँको घर चाहिँ कुन यही हो अगाडि?
होइन, ऊ पर छ।
यहाँ कतिजना बित्नुभयो अलिकति मलाई विस्तृतमा भनिदिनु, कतिजना बित्नुभयो, के भयो?
यहाँ 6 जना बित्नुभयो। यो घरका 2 छोरा पाहुना आउनुभएको थियो उता मावलादेखि 4 जना, 6 जनाको लास निकालियो यही घरबाट।
यहाँ बस्नुभएको उहाँहरू सबै आफन्तहरू हुनुहुन्छ?
हजुर, नानी हुनुहुन्छ। यो घरकी देउरानीहरू हुन् दुईटी, देउरानीको माइत हो, त्यही भएर।
तपाईँलाई राहतको लागि अथवा यो तिरपालबाट अलिकति सुरक्षित ठाउँमा लानलाई कोही आएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म आएको छैन सर। आएछ त भन्छन्, दिया छैनन्, उता छ उता छ भन्छन्, दिया छैनन्, यत्तिकै बसिरहेको छौँ अहिलेसम्म।
कसरी बस्नुभयो त रात, कसरी कटाउनु भयो यस्तोमा चिसो?
यस्तो ओरेको सामान यो ब्ल्याङ्केटहरू भिजिहाल्छ राति सुतेको बेला। बच्चाहरू चिसाले अब यस्तै चिसो भयो मम्मी चिसो भयो मम्मी भनिरहेछन्। अब दिउँसो सुकाउने राति ओर्ने यस्तै गरिरहेछौँ।
खानेकुरा चाहिँ
खानेकुरा अलिअलि वरपर भएको खान्छौँ आज अहिलेसम्म। अब भित्रको भित्रै रहिहाल्यो, के छ कस्तो छ त्यहाँ निकाल्न पाइएको छैन सर। अलिअलि भएको घरदेखि बाँडा चुरो गरेर खाएका छौँ।
तपाईँलाई रात कटाउनु धेरै गाह्रो छैन? कोही आउनुभएको छैन अहिलेसम्म?
नै आउनुभएको छैन।
के भन्न चाहनुहुन्छ तपाईँलाई अहिले यहाँको तुरुन्तै अहिले चाहिएको सबभन्दा जरुरी भएको चिज चाहिँ के हो तपाईँहरूलाई?
जरुरी कुरा अब यही छ, तिरपाल दिएको भए अलिअलि शीतबाट बस्थ्यौँ कि भन्ने छ। अलिअलि खानेकुराको लागि अब खानेकुरा दिएको भए अलिअलि खान्थ्यौँ भन्ने कुरा छ। यही छ सर, अहिले तत्कालको लागि तिरपाल अनि ओर्ने ओछ्याउने भएको भए हुन्थ्यो भन्ने माग छ।
बच्चाहरूलाई कसरी राख्नुभएको छ?
यस्तै यस्तै आफ्नो यो पराल बिछाएर पराल अनि माथि यो ब्ल्याङ्केटहरू ओह्राउँछौँ, भिजिहाल्छ यत्रो रातभरि भिज्छ अनि चिसो भयो मम्मी चिसो भयो अनि बच्चाहरूले भनिरहेको हुन्छन्। के गर्ने, यस्तै बिताएका छौँ, 2 रात भयो। अब कति दिनसम्म यस्तै बस्ने हो, पाल दिएको भए कहीँ तरेर बस्थ्यौँ कि भन्ने पनि सोच छ। अब आज भन्नुहुन्छ, दिनु भएको छैन। अब आज हुन्छ भन्नुभएको थियो, बेली हुन्छ भन्नुभएको थियो, आज छैन।
यो राउत गाउँमा मात्रै कतिवटा घर भत्कियो होला तपाईँलाई जानकारी?
भत्केको त 4-5 घर चाहिँ यो केही नाम निशानै छैन। भत्केको चाहिँ पुरै भत्किएको छ, भित्र जान मिल्दैन, हल्लिन्छ, त्यहाँ सामान भित्रै छ, जाउँ भने धप्किन्छ कि भन्ने डर छ। यत्र यत्र भोजा निक्लिएछन्, कोही आधा गएका छन्, कोही पुरै गएका छन्, केही छँदै छैनन्। यही पक्की घरहरू अलिअलि चर्केको होलान्, अरू यो माटा ढुङ्गाको घर चाहिँ पुरै भत्केछन्। एउटा
हामी सरकारसँग आग्रह गर्छौँ कि तपाईँहरूको लागि जति सिक्दो छिटो राहत ल्याइदियोस् र खाने व्यवस्था र सुरक्षित रूपमा बस्ने वासस्थानको व्यवस्था गरिदियोस् भन्ने हामी सरकारसँग आग्रह गर्छौँ।
हजुर सर, त्यही होस्, हामीलाई त्यही माग होस्, बस्ने तिरपालहरू मिलोस्, ओर्ने अलिअलि लुगाहरू मिलोस्, त्यही नै थियो दिएको भए। त्यही मागको लागि छौँ सर अहिलेसम्म हामी। पुरै घरहरू केही पनि छैन, कसरी बस्ने कसरी खाने, ठाउँ ठेगाना पनि छैन, के गर्ने। कहिले त मरेको भए पनि हुन्थ्यो भन्ने लाग्छ सर। मरेको भए यस्तो देखिँदैन थियो होला, योभन्दा यसरी जिउनुभन्दा यस्तो सारा संसार देख्नुभन्दा मरेको भए देखिँदैन थियो कि भन्ने पनि मन लाग्छ कति बेला। सबैसँग भएको बेला अलि हुनुपर्छ, एक्लै भएको बेला यो के भयो भन्ने पनि लाग्छ सर।
हजुर चाहिँ घरमा एक्लै हुनुहुन्छ?
छन् सर, दुईवटा बच्चा बच्ची छन्, बुढा बाहिर जानुभएको छ, दुईवटा छन्, एउटा छोरा एउटी छोरी छ।
हामी देखिरहेका छौँ अधिकांश महिलाहरू हुनुहुन्छ जो आफ्नो बालबालिका बोकेर बसिरहनु भएको छ।
रमेश,
यो चाहिँ खास गरी सरकारी जो प्रदेश सरकार छ, यही जाजरकोटबाट प्रतिनिधित्व गर्ने अहिले ऊर्जा मन्त्रीको रूपमा हुनुहुन्छ शक्तिबहादुर बस्नेत पनि हुनुहुन्छ। अनि उहाँहरूले पनि जति सक्दो छिटो खास गरी बालबालिका र यसरी महिलाहरू जो पीडित भएर असाध्यै ठुलो गुनासो गरिरहनु भएको छ, उहाँहरूको कम्तीमा पनि सुरक्षित ठाउँमा बस्ने र खानको लागि आवश्यक पर्ने चिजको व्यवस्था गरिदियो भने मात्रै पनि यहाँ धेरैको बाँकी भएकाहरूको जीवनलाई सुरक्षित बनाउन सकिन्छ भन्ने अपेक्षा यहाँका आम नागरिकको रहेको हामी बुझ्न सक्छौँ। त्यस्तै यहाँबाट माथि जुन नलघाट भन्ने ठाउँ छ त्यहाँ पनि उत्तिकै रूपमा घरहरू क्षति भएको र त्यहाँ पनि ठुलो जनधनको क्षति भएको जानकारी हामीले पाएका छौँ। त्यहाँ हामी दिउँसोको समयमा जाने प्रयास गर्नेछौँ। यद्यपि अहिले यो हामी बसेको यो राउत गाउँ हो जहाँ एउटै वडामा 32 जनाको ज्यान गएको थियो र यसरी हामी देखिरहेका छौँ अधिकांश महिलाहरू यसरी असाध्यै पीडामा बसिरहनु भएको।
रमेश, तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ। यतिखेर हामीसँग रुकुमबाट सहकर्मी महेश केसी पनि प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। महेश, रुकुम पश्चिमका भूकम्प पीडितको अवस्था के छ?
रुबिना, यहाँ सानीभेरी गाउँपालिका र आठ बिस्कोट नगरपालिका भूकम्पबाट प्रभावित दुईवटा गाउँपालिका छन्। यहाँ रहेका भूकम्प पीडितहरूले पनि हिजो रातिको समय चिसो आकाशमुनि नै बिताए र उनीहरूलाई बस्नका लागि कुनै विकल्प नै भएन, किनभने बितेको घटना घटेपछि भूकम्प आएपछि पीडितको उद्धार गर्ने कुरा नै सबैको प्राथमिकतामा पर्यो र भूकम्प पीडितहरूलाई बास बसाउने कुरा, खानपानको कुरामा कसैले ध्यान दिएन। यसकारण बितेको रातभरि उनीहरू चिसो आकाशमुनि बिहानको झुल्के घाम पर्खेर बसेको अवस्था रह्यो र उनीहरू अहिले पनि अब कसरी उनीहरू जोगिने, यो शीत पर्ने बेला छ, चिसो बेला छ, चिसो मौसम छ, यस्तो अवस्थामा उनीहरूलाई अब बाँचेकाहरू कसरी बाँचिराख्ने, कसरी आफ्नो ज्यान जोगाउने भन्ने समस्याका बीचबाट उनीहरूले गएको राति काटेका छन्।
महेश, तपाईँ हिजो दिउँसभरि पनि त्यहाँ स्थलगत रिपोर्टिङ गर्नुभयो, त्यहाँको सबै अवस्था तपाईँले देख्नुभयो, त्यहाँ नजिक गएर त्यहाँको पीडा, त्यहाँको दुःख, त्यहाँको अवस्था तपाईँले बुझ्नु भएको छ। अहिले तत्काल भूकम्प पीडितलाई खाने बस्ने व्यवस्थाको लागि कसरी समन्वय गरेको छ, त्यसका लागि पीडितहरूको भनाइ के छ, के भन्छन्?
पीडितहरूले त हामीहरूलाई बास बस्ने कुरा र खानेकुराको शीघ्र व्यवस्था केही केहीले मात्रै थोरै केही निकाल्न पाउनु भएको छ, बाँकी चाहिँ पुरिएको अवस्था छ। त्यसो हुँदाखेरि उहाँहरूले गाँस र बाँसको अपेक्षा सरकारबाट, सहयोगी निकायबाट, दाताबाट अपेक्षा गरिराख्नु भएको छ र यस क्रममा विभिन्न दाताहरूले, सहयोगीहरूले चाहिँ यस प्रकारको सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका समाचारहरू, खबरहरू सुन्नमा आएका छन्। अघि भर्खरै मात्र मैले यहाँका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तसँग कुरा गरेको थिएँ। उहाँसँग कुरा गर्दाखेरि उहाँले सकेसम्म एकद्वार प्रणाली मार्फत नै राहत र परिपूरणका कामहरूलाई अगाडि बढाउने कुरा उहाँले जानकारी दिनुभएको थियो। त्यसो हुँदाखेरि चाहिँ उहाँले जिल्ला प्रकोप व्यवस्थापन समिति मार्फत नै राहत र परिपूरणका कामहरू हुने र तत्काल राहत पुर्याउनु पर्ने कुराहरूमा पनि स्थानीय पालिका र स्थानीय वडा सरकारसँगको समन्वयमा राहत वितरण गर्न सकिने, तर त्यसका लागि जिल्ला प्रशासनलाई जानकारी दिनुपर्ने भनेर उहाँले भन्नुभएको थियो। र उहाँले साथै के भन्नुभएको थियो भने अब प्राविधिक हिसाबले कहाँ कुन प्रकारको क्षति भएको छ र कसलाई कुन प्रकारको राहत र सहयोगको जरुरी छ त्यसको मापन गरेर मात्रै राहत र परिपूरणका कामहरू अगाडि बढाउने उहाँको कुरा थियो। तर अहिले तत्काल नै भूकम्प पीडितहरूलाई तिरपाल, खानपान लगायतका कुराहरू चाहिएको छ। यसको तत्कालको परिपूरणका लागि स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालय प्रकोप व्यवस्थापन समितिसँगको सहकार्यमा आज भोलिमा त्यो कुरा शीघ्र सुरुवात हुने कुरा पाइएको छ। र भूकम्प पीडितहरू पनि त्यसैको प्रतीक्षामा छन्, किनभने अब चिसो बढ्दो छ, यसको सङ्क्रमणले फेरि अर्को रूप लिन सक्छ र भूकम्प पीडितहरूको स्वास्थ्य सुरक्षा पनि जोखिममा पर्न सक्ने भएकाले यो उनीहरूका लागि एकदमै जरुरी छ।
हुन्छ महेश, म फेरि यता जाजरकोटतर्फ आउन चाहन्छु। रमेश, जाजरकोट आफैमा विकट क्षेत्र हो, विकट ग्रामीण क्षेत्र हो। पहिले त्यहाँ बाटो राम्रो थिएन, खानेपानी थिएन, बत्ती थिएन, यस्ता समस्याहरूबाट गुज्रिएको एउटा जिल्ला पनि हो। र तपाईँ सदरमुकामबाट ग्रामीण भेगतर्फ जाँदै गर्दाखेरिका दृश्यहरू, त्यहाँ कस्ता कस्ता राहतहरू आवश्यक छ अहिले, कस्ता राहतहरू आवश्यकता अथवा उनीहरूलाई पीडितहरूलाई चाहिने आवश्यकताहरू कस्ता छन्, त्यो बताइदिनुहोस् न।
विकासजी, खास गरी हामी जुन दृश्य तपाईँलाई देखाइरहेका छौँ यो एकदमै पीडादायक छ। तपाईँलाई म अलिकति पृष्ठभूमिमा पछाडि पनि लैजान चाहन्छु। यहाँ महिलाहरू अत्याधिक देखिनु भएकोले सम्भवतः मलाई जहाँसम्म लाग्छ उहाँहरूलाई धेरै ठुलो सहाराको आवश्यकता देख्न सक्छौँ हामी, किनभने यो आफैमा पनि पिछडिएको र यहाँ त्यति धेरै व्यक्तिले आफ्नो आफन्त गुमाउनु भएको छ। त्यस्तै गरेर घर चाहिँ सम्पूर्ण रूपमा ध्वस्त भएपछि राति कसरी बिताउने भन्नेमा हुनुहुन्छ। हामी देखिरहेका छौँ यहाँ रोइरहनु भएको छ अधिकांश पीडितहरू, महिलाहरू आफन्त गुमाउनु भएका पीडितहरू रोइरहनु भएको हामी देख्न सक्छौँ। हामी अलिकति यता केही व्यक्तिसँग कुराकानीका लागि पनि प्रयास गर्छौँ। तपाईँको चाहिँ के भयो, घर कसरी ध्वस्त भयो, के भयो अलिकति भनिदिनु न।
के भयो भने थाहै भएन हामीलाई। राति 11 बजीतिर कस्तो भयो के भयो भन्ने थाहा छैन। थाहा भइदिए त किन हुन्थ्यो होला।
अब तपाईँलाई तुरुन्तै के चाहिएको छ अहिले?
तुरुन्तै के चाहियो, एउटा तिरपाल दिए हुन्थ्यो, खाने खर्चहरू दिए हुन्थ्यो। अनि कहाँ गई बस्ने, तिरपालै छैन, यसरी बस्नु परेको छ। घरमा खाने पनि छैन, सबै तोपिसक्यो।
तपाईँको आफन्त यहाँ पछाडि रोइरहनु भएको देख्छौँ हामी, उहाँहरू आफन्त कतिजना बित्नुभयो यहाँ?
6 जना 9 जना पर्या हुन्, अनि 3 जनालाई उतारे, भित्रैबाट ताने, 6 जनाको मृत्यु बाहिर निकाले, 6 जना परेका हुन्। एउटै घरकी दुई बहिनीका छोराछोरी दुईटा, एउटा जेठी बहिनीको दुईटा छोरा, माइली बहिनीको एक छोरो एक छोरी, अनि आफन्त त्यहीको मामाहरू आएको थियो पाहुनाहरू, तिनीहरू 6 जना 9 जना पर्या हुन्, 3 जनालाई जीवित तान्यो, 6 जनालाई मृत्युमा तान्यो। के गर्ने र अहिलेसम्म कोही पनि आउनु भएको
रमेश, यो एउटा प्रतिनिधि गाउँ मात्रै हो, समग्र रूपमा जाजरकोटको तपाईँको दृश्य कस्तो देख्नुभयो? ती गाउँहरूमा यस्ता पीडाहरू कस्तो देख्नुभयो?
तिरपाल पनि छैन।
बालबालिकाहरू छन्, महिलाहरू छन्, वृद्ध वृद्धाहरू छन्, बिरामी परेका मानिसहरू छन्, उनीहरू बढी प्रभावित हुने गर्छन् यस्तो अवस्थामा। स्वास्थ्यकर्मी एवं स्वास्थ्य सामग्रीको अवस्था के छ? सरकारले राहत दिइरहेको, उद्धार गरिरहेको बताएको छ, राहत र उद्धारको अवस्था के छ?
विकासजी, खास गरेर सरकारले जुन ठाउँमा यस अगाडि नै धेरै स्वास्थ्य समस्या, त्यस्तै बालबालिकाको धेरै पटक समस्या भएको र खाद्यान्नको आफै अभाव हुने ठाउँलाई सरकारले सबैभन्दा पहिला उनीहरूको बाँकी भएकाहरूको जीवन रक्षाका लागि पहल गर्न सक्नुपर्थ्यो, त्यो गरेको हामीले देख्न सकेनौँ। किनभने हिजो उद्धारका लागि भनेर जसरी हेलिकप्टरहरू आएको थियो, सरकारका प्रतिनिधिहरूले चाहिँ केन्द्र सरकारले पनि बजेट छुट्याएको भनिएको थियो, तर प्रदेश सरकार पनि सँगै छ, यहीँ छ, तर उनीहरूले तत्कालका लागि आवश्यक पर्ने केही हजार थान मात्रै त्रिपाल र खानेकुरा मात्रै व्यवस्थापन गर्न सकिदिएको भए यसरी बालबालिकाहरू यसरी रुनुपर्ने अवस्था आउँदैन थियो र उनीहरूलाई खास गरी सुरक्षित वासस्थानको आवश्यकता परेको अवस्थामा सरकारी संयन्त्रले आफ्नो तदारुकतालाई त्यति प्रभावकारी रूपमा परिचालन गर्न नसकेको हामी बुझ्न सक्छौँ। किनभने भूकम्प गएको अस्ति राति हो र हिजो दिनभरिमा यो ठाउँको सबै ठाउँमा कति प्रभावित छन् र उनीहरूको सेल्टरको लागि के के गर्ने भन्ने विषयमा बेलैमा निर्णय गराएर त्यो अनुसारको जनशक्ति र स्रोत साधन परिचालन गर्न सक्नुपर्थ्यो। अहिले खास गरेर यहाँ घाइते भएकाहरूको उपचारका लागि नेपालगञ्ज, सुर्खेत लगायत काठमाडौँमा पनि लगिएको छ, तर यहाँ भएकाहरूको जसका आफन्त घाइते भएर उपचारमा पठाइएका छन् उहाँहरूको परिवार अहिले यो पीडित ठाउँमा एक्लै हुनुहुन्छ। महिला र बालबालिकाहरू जो यहाँ बस्नुभएको छ उहाँहरूको चाहिँ त्यसरी चाहिँ उहाँहरू एक्लै बस्नुभएको दृश्य हामी देखिरहेका छौँ।
रमेश, तपाईँले भनेको जस्तै सदरमुकाममा राहत र उद्धारका कामहरू अलिक बढी केन्द्रित भएको जस्तो देखिन्छ। विकट ग्रामीण भेगमा भएका जो स्थानहरूमा उद्धार र राहत कार्य कसरी भइरहेको छ, त्यहाँ सरकारको ध्यान पुगेको छ कि छैन? यस्ता गाउँहरूमा जहाँ अलिक बढी विकट छन्, अलिकति ग्रामीण भेग छ, त्यहाँ चाहिँ सरकारी उद्धारकर्ताहरू, राहतकर्ताहरू पुगेका छन् कि छैनन्?
हिजोबाट सरकारी र केही निजी सङ्घ संस्थाले ल्याएका केही राहत सामग्रीहरू लिएका गाडीहरू आएको भनिएको छ, तर विकट ठाउँमा जानको लागि अलिकति बाटोको पनि अभाव भएकाले त्यहाँ लान अलि अप्ठ्यारो भएको हुनसक्छ। तर हेलिकप्टरबाट जति सक्दो छिटो ढुवानी गरेर उहाँहरूको लागि आवश्यक पर्ने दैनिक रूपमा आवश्यक पर्ने खाद्यान्न र बस्नको लागि आवश्यक पर्ने न्यूनतम त्रिपालको मात्रै व्यवस्था गरिदिएको भए सम्भवतः यसरी आफन्त गुमाएका महिलाहरू, बालबालिकाहरू यसरी खुला आकाशमा बस्नुपर्ने अवस्था देखिएको थिएन। र आज सम्भवतः उनीहरूले जति सक्दो छिटो यो ठाउँलाई सुरक्षित बनाउनको लागि भएका बालबालिका र महिलाहरूको, वृद्धहरूको स्वास्थ्यको सुरक्षाका लागि पनि उहाँहरूको लागि थप राहतको व्यवस्था हामीले गर्नुपर्ने हामी देख्न सक्छौँ। उहाँहरू चाहिँ अलिकति म अलिक थोरै अलिकति एक मिनट कुरा गर्न चाहन्छु। जो यहाँ रोइरहनु भएको हामी देखिरहेका छौँ, उहाँहरूको आफन्त यहाँ गुम्नु भएको छ। तपाईँको चाहिँ
मेरो केही पनि छैन सर। मेरो बाँस गाछ, मेरा लाउने लुगा लत्ती, मेरा छोरा छोरी केही पनि छैन। मैले दुईवटा छोरा छोरी गुमाएँ, आफ्ना बहिनीका दुईवटा छोरा छोरी गुमाएँ, मेरा मामा गुमाएँ, मैले मेरी उन्टी गुमाएँ, पाहुना सबैलाई डाकेँ, यही गुमाएँ। अहिलेसम्म कसैले पनि केही हेरेको छैन। अरूले दिया लुगा ओरेको छु। कति कति
को को पर्नुभयो? यो
यो घरमा मेरा दुईटा छोराछोरी, बहिनीका दुईटा छोराछोरी अनि उनको मामा र उन्टी।
तपाईँको छोराछोरी पनि पर्नु?
मेरो आफ्नै घर हो, मेरो आफ्नै घर हो। यहीँ त्यो जग्गा पनि अर्का हो। मेरो केही पनि छैन। मेरो बुढो विदेश गएको छ, 7 महिना भयो, न ऋण तिरेको छ न केही छ। मलाई 5-6 लाख ऋण लागेको छ।
रमेश, अन्त्यमा भूकम्प पीडितलाई राहत तथा सहयोगको लागि भन्दै विभिन्न सङ्घ संस्था, दलका नेता एवं व्यक्तिहरू आफ्नो ढङ्गबाट त्यहाँ पुगेका छन्, काम गरिरहेका छन्। यो एउटा सद्भाव पनि हो। उनीहरूले कसरी काम गरिरहेका छन्, कसरी काम हुनुपर्छ? अन्त्यमा
हामीले तपाईँलाई जुन देखायौँ यो दृश्य, जसको तपाईँ देखिरहनु भएको छ, जो यहाँ महिला हामी देखिरहेका छौँ, उहाँको छोराछोरी, उहाँको बहिनीको पनि बच्चा बच्ची घरमा आउनुभएको थियो र उहाँहरू सबैजना एकै ठाउँमा हिजो मृत्यु भएपछि यसरी रुवाबासी गर्नुपर्ने अवस्था देखिएको छ। र यसरी जसको परिवार बितेको छ, जसले गुमाउनु भएको छ, उहाँहरूको बाँकी भएका मान्छेहरूको जसले आफ्नो छोराछोरी नै गुमाउनु भएको छ भने उहाँहरूलाई कसरी चाहिँ सुरक्षित ठाउँमा लाने भन्ने विषयमा बेलैमा पहल गर्न सक्नुपर्थ्यो। किनभने यो चाहिँ सक्रियता नदेखाएका कारणले गर्दा यो अवस्था हामीले देखिरहेका छौँ। त्यसैले तत्काल जुन जुन ठाउँमा पीडितहरूको यसरी खुला आकाशमा बसिरहनु भएको छ, जो सरकारको एउटा ठुलो राहतको असाध्यै पीडामा बसेर पनि राज्यको जुन अपेक्षा उहाँहरूले गरेको भएको छ त्यो अपेक्षा पुरा गर्न नसकेको हामी देख्न सक्छौँ। यहाँ विभिन्न सङ्घ संस्थाका गाडीहरू, विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू आउनुभएको छ, तर उहाँहरूको लागि आवश्यक पर्ने न्यूनतम त्रिपाल र खाद्यान्नको व्यवस्था गर्न सकिएको छैन। त्यसैले यो आउने भन्दा पनि पीडितको बाँकी भएका जो बाँच्नु भएको छ, जो सुरक्षित रूपमा आफूलाई जोगाउन सक्नु भएको छ र आफन्त गुमाउनु भएको छ, उहाँहरूको जीवन रक्षाका लागि पनि, सरकारी संयन्त्रले आवश्यक पहल गर्न नसकेको हामी बुझ्न सक्छौँ। विकासजी, यसरी घरहरू हामी देखिरहेका छौँ, यसरी केही पनि कुनै पनि संयन्त्र घरमा बाँकी छैन, सम्पूर्ण रूपमा ध्वस्त भएको छ र त्यही घरमा बसेकाहरूले ज्यान गुमाएका छन् र सरकारी संयन्त्रको उपस्थिति
हस् रमेश, अब म एकैछिन रुकुम पश्चिमतर्फ जहाँ सहकर्मी महेश हुनुहुन्छ। महेश, त्यहाँ रुकुमको त्यहाँको समग्र अवस्था के छ, त्यहाँको अहिलेको आवश्यकता के छ र त्यहाँ जुन स्थानीय तह त्यसै गरी सरकारले राहतका लागि अब के कसरी काम गर्नुपर्छ त्यो बारेमा बताइदिनुहोस्।
रुबिना, मैले अगाडि पनि भने, अब ज्यान गएकाहरूको शोकमा छ, घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दै बाँचेकाहरू अब सुरक्षित कसरी रहने भन्ने कुरा नै अहिलेको प्राथमिक कुरा हो। त्यसमा चाहिँ अहिले सबभन्दा ठुलो कुरा भनेको पीडितलाई गाँस र बाँसको कुरा नै हो, किनभने उनीहरूको खानेकुराहरू घरमै च्यापिएको छ, बस्ने घर भत्किएको छ। त्यसकारणले गर्दा गाँस र बाँसको कुरा पहिलो हो। त्यसपछि आएर पीडितहरूलाई मानसिक हिसाबले पनि तयार रहने कुरामा पनि राज्य सरकारले सोच्नुपर्छ, किनभने प्राविधिक कुरा पनि उहाँहरूलाई थाहा छैन कुन प्रकारको घरमा बस्ने हो, अब यसपछि कुन प्रकारको जोखिम हामीले सामना गर्नुपर्छ र फेरि पनि भूकम्प आउन सक्ने सम्भावना कति हो, यी आदि प्राविधिक कुराहरूका बारेमा पनि सरकार र सरकारवालाले ध्यान दिन जरुरी छ। र राहतको कुरा जुन छ, प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला प्रकोप व्यवस्थापन समिति हुन्छ। त्यस्तै गरी प्रत्येक पालिकामा पनि पालिका स्तरीय प्रकोप व्यवस्थापन समिति हुन्छ भनी सरकारले भनि नै सकेको छ कि एकद्वार प्रणाली मार्फत नै राहतका कामहरूलाई अगाडि बढाउने, परिपूरणका कामहरूलाई अगाडि बढाउने भनिसकेको छ। त्यसले गर्दाखेरि जिल्ला प्रकोप व्यवस्थापन समितिका माध्यमबाट नै राहतका कामहरूलाई एकद्वार प्रणाली मार्फत सबै कहाँ समान ढङ्गले आवश्यकताका आधारमा हुनुपर्छ। यसमा के कुरा ध्यान दिनुपर्छ भने कसैले इन्टेन्सन क्रिएट गर्ने हिसाबले, कसैले कसैलाई प्रभावित पार्ने हिसाबले, कसैले सस्तो लोकप्रियताका लागि राहत र परिपूरणका कामहरू गर्न खोज्छ भने त्यसमा सरकार एकदमै सचेत हुन जरुरी छ। किनभने अहिले के छ भने धेरैतिर सस्तो लोकप्रियताका लागि पनि राहतका कार्यक्रमहरू घोषणा गर्ने र प्रचारबाजी र स्टन्टबाजी गर्ने कामहरू पनि भइरहेको देखिन्छ। त्यस्तो जोखिम पनि छ। यसलाई ध्यान दिएर खास पीडितलाई आवश्यकताका आधारमा नै राहत कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा ध्यान दिन जरुरी छ।
हस् महेशजी, जानकारीका लागि धन्यवाद। धन्यवाद हामी सबै सहकर्मीहरूलाई। काठमाडौँबाट रिपोर्टिङको लागि जाजरकोट पुगेका सहकर्मी रमेश धमला, त्यसै गरी क्यामेरामा श्याम श्रेष्ठ हुनुहुन्थ्यो भने रुकुमबाट सहकर्मी महेश केसी भूकम्प पीडितहरूलाई जो राहतको पर्खाइमा रहेका छन् त्यहाँको प्रत्यक्ष जानकारी हामीलाई गराउँदै हुनुहुन्थ्यो।
डोटीमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। धनगढीबाट बाजुरा जाँदै गरेको जीप गैराती डोटीको शिखर नगरपालिकामा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। दुर्घटनामा 5 जना घाइते भएका छन्। गैराती करिब 2:30 बजे ग 26 2776 नम्बरको बोलेरो जीप दुर्घटना भएको सुदूरपश्चिम ट्राफिक कार्यालय अत्तरियाले जनाएको छ। मृत्यु हुनेमा बाजुराका राधिका मलाल, धनशोभा बुढा, उनका 6 वर्षीय छोरा कवेन्द्र र बाजुराकै 8 महिने बालिका प्रार्थना मलालको मृत्यु भएको छ। घाइतेहरूको शैलेश्वरी अस्पताल डोटीमा उपचार भइरहेको छ। जीप सडकबाट 60 मिटर तल खसेको थियो। जाजरकोट तथा रुकुम पश्चिमका भूकम्प पीडितको राहतको लागि प्रदेश सरकार, राजनैतिक दल तथा विभिन्न संस्थाहरूले सहयोग घोषणा गरेका छन्। बागमती प्रदेश सरकारले भूकम्प पीडितको राहत, उद्धार र पुनर्निर्माणको लागि 1 करोड 50 लाख रुपियाँ दिने निर्णय गरेको प्रवक्ता गंगानारायण श्रेष्ठले जनाएका छन्। यस्तै कोशी र सुदूरपश्चिम सरकारले पनि 1-1 करोड सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन् भने लुम्बिनी प्रदेश सरकारले 1.5 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। यस्तै राजनैतिक दलहरूले समेत जाजरकोट र रुकुमका भूकम्प पीडितलाई राहत दिने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसले भूकम्प पीडितको उद्धार, राहत र पुनर्स्थापनाको लागि 50 लाख रुपियाँ दिने निर्णय गरेको छ। यस्तै नेपाल क्रिकेट सङ्घले आइसिसी T20 विश्वकप एसिया छनौट अन्तर्गत आज हुने नेपाल र ओमान बीचको फाइनल खेलको टिकटबाट बिक्री प्राप्त हुने रकमको 50% भूकम्प पीडितलाई दिने निर्णय गरेको छ। गैर आवासीय नेपाली सङ्घले 10 लाख रुपियाँ र राजेन्द्र कुमार शर्मा नेतृत्वको गैर आवासीय नेपाली सङ्घले सरकारी राहत कोषमा 21 लाख रुपियाँ उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। बुद्ध एयरले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा 1 करोड रुपियाँ सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। नेपाल टेलिकमले भूकम्प प्रभावित क्षेत्र जाजरकोट, रुकुम पश्चिम तथा रुकुम पूर्वमा 5 दिनका लागि सेवा निशुल्क उपलब्ध गराउने जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जाजरकोट केन्द्रबिन्दु भएर गैराती गएको भूकम्पबाट भएको मानवीय र भौतिक क्षतिले आफू मर्माहत भएको बताएका छन्। राष्ट्रपति पौडेलले प्रभावित क्षेत्रमा प्रभावकारी उद्धार तथा राहतको काममा जुट्न सरकारलाई अपिल गरेका छन्। यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भूकम्पको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत नेपाली जनताको दुःखको बेला सधैँ साथमा रहेको भन्दै सहयोग गर्न भारत तयार रहेको जनाएका छन्। यस्तै काठमाडौँ स्थित अमेरिकी दूतावासले भूकम्पको क्षतिपछिको पुनर्लाभ हासिल गर्न नेपाललाई सहयोग गर्न तत्पर रहेको जनाएको छ। चीनले पनि प्रभावित क्षेत्रमा 10 करोड रुपियाँ बराबरको सहयोग सामग्री उपलब्ध गराउने जनाएको छ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विपदबारे सूचना दिने सरकारी संयन्त्र किन प्रभावकारी नभएका होलान्? ए सूचना प्रविधिको अभाव, बी कर्मचारीको लापरवाही र सी गैर जिम्मेवारीपना। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। गायक हेम बराल साङ्गीतिक साँझ आयोजना गरिएको छ। लायन्स क्लब अफ काठमाडौँ सिद्धार्थ एभरग्रिनले प्रज्ञा प्रतिष्ठानमा गायक हेम बराल च्यारिटी सांस्कृतिक कार्यक्रमको आयोजना गरेको हो। बराल च्यारिटी सांस्कृतिक कार्यक्रमबाट उठेको रकम क्यान्सर पीडित र अनाथालयमा रहेका बालबालिकाहरूका लागि खर्च गरिने आयोजकको भनाइ छ। कार्यक्रममा गायक बरालले आफ्ना लोकप्रिय गीतहरू प्रस्तुत गरेका थिए। हामीसँग समाचार अझै बाँकी छन्। पालो भएको अरब राष्ट्रहरूले इजरायल र हमास बीच जारी युद्ध तत्कालै बन्द हुनुपर्ने बताएका छन्। अमेरिकाले भने युद्धविराम गर्दा हमासलाई राहत पुग्ने भनेको छ। अमेरिकी मुख्य सचिव एन्टोनी ब्लिङ्केनले लेबनान, कतार र जोर्डनका शीर्ष नेताहरूलाई ओमानमा भेट्दै मानवीय सहायताका लागि क्षणिक युद्धविरामका लागि प्रयास प्रारम्भ गरेका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले भने हमासले अपहरण गरिएका सबै इजरायली नागरिक नछाडेसम्म कुनै युद्धविराम नहुने बताएका छन्। उत्तरी गाजा क्षेत्रमा अझै करिब 4 लाख सर्वसाधारण रहेको अमेरिकाले जनाएको थियो। इजरायलले गाजाको दक्षिणी क्षेत्रमा पनि आक्रमण जारी राख्दा संयुक्त राष्ट्र संघले गाजाको कुनै क्षेत्र सुरक्षित नरहेको बताएको छ। संयुक्त राष्ट्र संघका अनुसार करिब 15 लाख गाजावासी जारी युद्धका कारण विस्थापित भएका छन्। उसका सबै आश्रयस्थलहरूमा क्षमताभन्दा बढीले आश्रय लिइरहेका छन्। आश्रय लिइरहेका गाजावासीका शारीरिक मानसिक तनाव सृजना भएको संयुक्त राष्ट्र संघले बताएको छ। अक्टोबर 7 मा हमासले इजरायलमाथि हमला गरेपछि दुवैतर्फ 10,000 भन्दा बढीको ज्यान गइसकेको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी T20 विश्वकप एसिया क्षेत्र छनौटको फाइनलमा आज नेपालले ओमानसँग खेल्दैछ। टियु क्रिकेट मैदानमा खेल बिहान 11 बजे सुरु हुनेछ। नेपालले सेमिफाइनल खेलमा युएईलाई 8 विकेटले र ओमानले बहराइनलाई 10 विकेटले हराउँदै फाइनलमा स्थान बनाएका थिए। फाइनलमा पुगेसँगै दुवै टोलीले फाइनलमा स्थान सुरक्षित गरेका थिए। समूहमा ओमानले नेपाललाई 5 रनले पराजित गरेको थियो। नेपाल आज सोही हारको बदला लिने योजनामा छ। घरेलु टोलीलाई समर्थकको साथ समेत रहनेछ। टियुमा नेपाल लगातार दोस्रो पटक उपाधि जित्न चाहन्छ। नेपालले पछिल्लो पटक गत वैशाखमा एसएससी प्रिमियर कपको उपाधि जित्दै एसिया कपमा स्थान बनाएको थियो। नेपालको लागि कुशल भुर्तेल, कुशल मल्ल र कप्तान रोहित पौडेलको ब्याटिङ प्रदर्शन महत्त्वपूर्ण हुनेछ र आसिफ शेखले इनिङ होल्ड गर्नेछन्। यी दुई खेलाडीको उच्च प्रदर्शन बिना जित हात पार्न कठिन पर्न सक्छ। दिपेन्द्र सिंह ऐरीलाई आज आराम दिइन सक्छ। सन्दीप लामिछानेले 4 विकेट लिएका छन्। उनी T20Iमा सबैभन्दा छिटो 100 विकेट लिने बलरको कीर्तिमान बनाउने लक्ष्यमा छन्। सोमपाल कामी र करण केसीको बलिङ नेपालको लागि महत्त्वपूर्ण हुनेछ। अकिब इलियास र जिसान मकसुद ओमानका प्रमुख अलराउन्डर हुन्। बिलाल खानको बलिङ प्रदर्शन उसका लागि महत्त्वपूर्ण हुनेछ। पछिल्ला 5 T20 खेलमा नेपाल 3 र ओमान 2 खेलमा विजयी भएका छन्। नेपाल र ओमान बीचको खेल प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।